नेपाल सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउने उद्देश्यले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। पहिले हप्तामा शनिबार एक दिन मात्रै बिदा हुने गरेकोमा अबदेखि भने आइतबार पनि बिदा थपिएपछि सातामा 2 दिन बिदा हुने भएको हो। चैत 23 गतेदेखि लागू हुने गरी आइतबार बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजताका कारण सोमबारदेखि शुक्रबारसम्म सरकारी कार्यालय र शैक्षिक संस्थाहरू 5 दिन मात्रै खोल्ने निर्णय गरेको हो। पश्चिम एसियामा जारी युद्धका कारण सिर्जित विश्वव्यापी ऊर्जा सङ्कटको बाछिटालाई स्वदेशमा कम गर्न यस्तो कदम चालिएको सरकारले स्पष्ट पारेको छ। यसका साथै कर्मचारीहरूको यातायात खर्च जोगिने र आफू तथा परिवारलाई पनि समय दिन सकिने हुँदा 2 दिनको बिदालाई व्यक्तित्व विकासमा लगाउन सक्ने हो भने यो कदमको प्रभाव सकारात्मक हुने देखिन्छ।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
सरकारले काम गर्ने दिन घटाए पनि काम गर्नुपर्ने कुल समय भने उति नै कायम गराएको छ। प्रत्येक दिन एक एक घण्टा कार्य समय बढाइएकाले 5 दिनमा 5 घण्टा थपिएको छ। यसअघि 10 बजेदेखि 5 बजेसम्म 7 घण्टा काम गर्नुपर्ने हुन्थ्यो, जहाँ शुक्रबार 3 बजेसम्म मात्रै कार्यालय खुल्दा 6 दिनमा कुल 40 घण्टा कर्मचारीले काम गर्नुपर्थ्यो। अहिले 9 बजेदेखि 5 बजेसम्म 8 घण्टाका दरले काम गर्दा पनि हप्तामा समान 40 घण्टा नै काम गर्नुपर्नेछ। सरकारको यस्तो कदमले कर्मचारीहरूमा उत्साह छाउने विश्वास लिन सकिन्छ। तर 2 दिनको सरकारी बिदाले सरकारी इन्धनको खपत घटाउने भए पनि बिदा हुने बित्तिकै मानिसहरू निजी सवारीमा घुम्न निस्कने हुँदा समष्टिगत इन्धनको खपत झनै बढाउने आकलन पनि गर्न सकिन्छ। अस्पतालमा पनि आकस्मिक बाहेकका सेवा बन्द हुने हुँदा ओपिडी सेवा लिनुपर्ने बिरामीहरू मर्कामा पर्ने भएका छन्।
वास्तवमा घन्टाको हिसाबले बाहिर चाहिँ नि आवरको हिसाबले हप्ता हप्तामा तलब पनि दिन्छन् होइन, 15-15 दिन तलब दिने चाहिँ यता महिनावारी महिना पारी गर्छन्। त्यो कुरै ठुलो कुरा होइन, 40 घन्टा 40 घन्टा लिने हो। नेपाली जनतालाई तेल पाइँदैन भन्ने महसुसै छैन के। तपाईँले जो गर्नुभयो नीति कार्यान्वयन गर्नुभयो नि, त्यसको इम्प्याक्ट के भयो भनेर हेर्नुभयो भने आजकै दिन पहिलो दिन त कमसेकम गाडी कम चलेको हुनु पऱ्यो नि। पाकिस्तानले के गर्यो? पाकिस्तानले सरकारी गाडीहरू पारिवहन सबै फ्री गरिदियो। भुटानले के गर्यो? वर्क फ्रम होम गरिदियो, पैदल आउनु भनिदियो। अब गाडी लिएर कोही आउनु पाएन अफिस, जो नजिक छ पैदल जानुहोस्, अफिस काम गर्नुहोस्, जो चाहिँ टाढा छ साइकल चढ्नुहोस्, जो टाढा छ त्यो वर्क फ्रम होम गरिदिनुहोस्।
सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजता कम गर्न यस्ता उपाय अपनाएको भए पनि सरोकारवालाहरूले यसलाई अव्यवहारिक र घातक निर्णयका रूपमा व्याख्या गरेका छन्। विशेष गरी शैक्षिक संस्थामा यसको बढी नकारात्मक असर पर्ने देखिन्छ, किनभने शैक्षिक संस्थाले हप्ताको 6 दिन नै पढाइ हुने गरी वर्षभरिको तालिका बनाएका हुन्छन्। यस्तोमा अब 2 दिन बिदा हुने भएपछि पाठ्यक्रमले पूर्णता पाउनेमा समस्या हुन सक्छ। साथै बालबालिकामा मोबाइलको लत बढ्ने र सुरक्षाको जोखिम समेत बढ्ने देखिएको छ।
हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्। ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमहरू अनुसार हामीले पठन पाठन गर्दाखेरि त्यो पाठ्यक्रम नसकिने, कोर्स नसकिने हामीले त्यो अवस्था देखेका छौँ।
विश्वमा सबैभन्दा धेरै सार्वजनिक बिदा हुने देशको सूचीमा नेपाल पहिलो नम्बरमा छ। यस्तोमा सातामा 2 दिन बिदा हुँदा 52 हप्तामा 104 दिन र त्यसमा विभिन्न पर्व लगायतका बिदा जोड्दा वर्षभरिको 365 दिनमध्ये आगामी नयाँ वर्षमा 131 दिन सरकारी कार्यालय र शैक्षिक संस्था बन्द हुने देखिन्छ। सबैभन्दा थोरै बिदा असारमा 8 दिन हुँदा सबैभन्दा धेरै कार्तिक महिनामा 15 दिन बिदा हुनेछ। तथ्याङ्क अनुसार असारमा 24 दिन, वैशाख, साउन र असोजमा 21, जेठ, भदौ र चैतमा 20 दिन, माघमा 19 दिन, मङ्सिर र पुसमा 18 दिन, फागुनमा 17 दिन र कार्तिकमा 15 दिन गरी वर्षभरिमा 234 दिन मात्रै कार्यालय र शिक्षण संस्था खुल्ला हुनेछन्। यसमा अझै कर्मचारीका लागि बिरामी बिदा लगायतका अन्य अतिरिक्त 30 दिन बिदा लिन पाउने व्यवस्था समेत रहेको हुँदा एक कर्मचारीले वार्षिक 161 दिनसम्म बिदा पाउन सक्नेछन्।
नेपाल त सातै दिन काम गर्नुपर्छ। नेपालले 18 घन्टा प्रत्येक नेपालीले काम गर्नुपर्छ, त्यसपछि देश विकास हुने हो। कुन चाहिँ देश बिदा दिएर विकास भएको छ? घरमा सुतेर कुन चाहिँ परिवार बन्छ? यो बिदा, यसै बिदा धेरै भएको छ। Cut the holiday, public holiday धेरै भयो, त्यहाँमाथि सन्डे पनि हलिडे दिने हो भने यो देश सुताउने, यो देश समाप्त गर्ने उपाय हो यो।
नेपालमा यसअघि पनि 2 दिन बिदा दिने नीति अवलम्बन गरिसकेको छ।
2048 सालमा तत्कालीन प्रशासन सुधार आयोगले खर्च घटाउन सकिने र प्रशासन सुधार सजिलो हुने भन्दै 2 दिन बिदाको सिफारिस गरे बमोजिम 2056 सालमा 2 दिन बिदाको निर्णय कार्यान्वयनमा लगिएको थियो। कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले कार्यान्वयनमा ल्याए पनि 2059 सालमा उक्त प्रावधान खारेज गरेर उल्ट्याइएको थियो। फलत सेवाग्राहीको चाप रहने सरकारी कार्यालय र भविष्य निर्माणको केन्द्र मानिने शैक्षिक संस्थामा यति लामो बिदाको व्यवस्था गर्दा मुलुकको उत्पादकत्वमा गम्भीर धक्का लाग्न सक्छ। इन्धन जोगाउने यो कदमले कतै नागरिकको सेवा पाउने अधिकार र विद्यार्थीको भविष्यमाथि नै सङ्कट त निम्त्याउँदैन? यसतर्फ सरकारले गम्भीर भएर सोच्न जरुरी छ। अन्यथा विगतमा जस्तै यो निर्णय पनि लहरका भरमा गरिएको र कार्यान्वयनमा असफल भएको अर्को एउटा उदाहरण मात्र बन्ने निश्चित छ।